नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौँ। 113औं दिनको आजको अपडेट तपाईहरुलाई गराउन जाँदैछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाई ताजा दृश्यमा देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अहिलेको अवस्था। आज 113 दिन पुगेको छ ठेक्का सम्झौता भई निर्माण कार्य अगाडि बढेको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू चलिरहेको छ। र अहिले देखिरहनु भएको दृश्य हो 60,000 स्क्वायर फिटको, जहाँ धमाधम रूपमा अब ढलानको एकदम अन्तिम तयारी भइरहेको छ। यो माथिल्लोपट्टिको भागमा पनि देख्न सक्नुहुन्छ। तल्लोपट्टिको भागको केही ब्लकहरूमा ढलान भइसकेको छ भने अब बाँकी रहेको माथिपट्टिको भागमा पनि ढलानको तयारी अन्तिम चरणमा पुगेको छ। र केही समय बर्सात भयो, बर्सातले गर्दा केही काममा अवरोध पनि गर्यो। त्यो अवरोधले गर्दा अलिकति काममा ढिलासुस्ती पनि भएको छ, किनकि अब समय थोरै छ, अब निर्माण कार्य सकिसक्नुपर्ने समय थोरै छ, किनकि असार मसान्तसम्मको समय सीमा हो र आज 10 गते गइसकेको छ असारको। अब मात्र 19 दिन बाँकी रहेको अवस्थामा अब काममा अलिकति पानीले बर्सातले गर्दाखेरि काममा अलिकति ढिलासुस्ती भयो। यसै कारणले गर्दा अब समयमै काम सक्न अलिकति मुस्किल पर्ने देखिएको छ र लगभग अब केही समय फेरि पनि म्याद थप्नुपर्ने अवस्था आउन सक्ने चाहिँ देखिएको छ। यसरी धमाधम रूपमा अहिले काम भने भइरहेको छ र काम भइरहे पनि अब म्याद चाहिँ थपिन सक्ने सम्भावना चाहिँ बढेको देखिन्छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो भागमा देखिरहनु भएको छ, कामहरू एकदमै चलिरहेको छ। अब बर्सात, ठुलो बर्सात हुँदा काममा अवरोध भएको छ, केही फाटाफुट्टा बर्सात हुँदाखेरि काम भने भइरहेको छ, तर ढलानलाई भने प्रभावित पारेको छ बर्सातले गर्दाखेरि। अब पानी पऱ्यो भने ढलानमा पक्कै पनि अवरोध हुनेछ, त्यही कारणले गर्दा पनि पानी पर्दाखेरि ढलानमा समस्या भएको हो। अब ढलान गर्ने तयारी तीव्र रूपमा भइरहेको पनि छ, देख्न सक्नुहुन्छ। माथिल्लोपट्टि भागमा पनि कोलुमहरू बनाएर अब एकदमै त्यहाँ कुर्सी रहने भागहरू रहनेछ। अब कुर्सीको फिटिङको कार्य पनि बिस्तारै अगाडि बढ्नेछ। त्यसै गरी कुर्सी फिटिङ गर्नका लागि कुर्सीहरू पनि आइसकेको छ र फिटिङको कार्य केही समयपछि होला, तर अहिले भने कुर्सीहरूलाई जुन स्ट्यान्डमा लगाउने कामहरू भइरहेको छ, स्ट्यान्डमा लगाइसकेपछि अनि यो प्याराफिटको भागमा चाहिँ कुर्सी इन्स्टल गरिने कार्यक्रम अगाडि बढ्ने जनाइएको छ। र अब असारको महिना अहिले चलिरहेको छ र अब छोटो समय रहेको छ, त्यसै कारणले गर्दाखेरि कामहरू धेरै नै बाँकी छ। 23,000 स्क्वायर फिटको भागमा पनि केही भाग ढलान गर्न बाँकी रहेको थियो, तर त्यो भाग अहिलेसम्म ढलान भएको छैन, किनकि अब वर्षातले गर्दाखेरि काममा अवरोध भइरहेको हो र त्यसै कारणले गर्दा पनि ढलानको कामहरू प्रभावित भइरहेको अवस्थामा रहेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। यसरी अब समयमै काम सक्नेमा अलिकति आशंका भने पैदा भएको छ र खेलकुद मन्त्रीले पनि हिजो निरीक्षण गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले किर्तिपुर क्रिकेट मैदानको निरीक्षण गरेका थिए। किर्तिपुर क्रिकेट मैदानमा हाल प्याराफिट निर्माण र फ्लड लाइट जडान सम्बन्धी कामहरू भइरहेको छ र सोको प्रगति बुझ्न मन्त्री चौधरी किर्तिपुर गएका थिए। त्यस अवसरमा मन्त्री चौधरीले निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिएका थिए। तर पनि वैशाख 24 निर्माण सक्ने बताइएको थियो, तर निर्माण नसकिएपछि असार मसान्तसम्म सक्ने भनिएको थियो। तर अबको 19 दिनमा प्याराफिट निर्माण र फ्लडलाइट जडान हुनेमा शङ्का देखिएको छ, किनभने प्याराफिटको केही भागमा भर्खर ढलान सुरु भएको छ भने सिट राख्ने कामहरू बाँकी नै रहेको छ र फ्लडलाइट राख्ने कामहरू पनि बाँकी नै रहेको छ। यही नै थियो आजको अपडेट। 113औं दिनको अपडेट तपाईँहरूलाई दिएका छौँ। अपडेट कस्तो लाग्यो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।